मान्य श्री नबिना लामा, समय 6 मिनट। त्यसपछि मान्य श्री पार्वता डीसी चौधरी।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष विनियोजन विधेयकमाथि छलफल गरिरहँदा मैले कृषि र उद्योगको विषयमा आफ्नो केही भनाइहरू राख्न चाहन्छु। मैले भन्दै आएको छु कि यो बजेट, यो विनियोजन विधेयक सरस्वती छलफल र अध्ययन गरिरहँदा निर्वाचनलाई आकर्षित गर्ने र यसले चाहिँ झुटो आश्वासनको एउटा पुलिन्दाको दस्तावेज हो भन्ने कुरा मैले पहिला नै राखिसकेको छ र त्यसमा केही फेरबदल भएर आउँछ कि भन्ने कुरामा मैले आशा लिएको थिएँ, तर यो आश्वासन र झुट्टै झुट्टाको एउटा पुलिन्दा मात्र देखियो सभामुख महोदय। त्यसो भएको हुनाले आज यो देश कृषि प्रधान देश हो। आज किसानहरू रोइरहेको छ, किसानहरू छटपटिरहेको छ, किसानहरू साँच्चै भन्ने हो भने छटपटाउने मात्रै होइनन्, डिप्रेसन भएर कुन बेला के हुने भन्ने कुराको किसानहरू गाउँघरमा हेर्दाखेरि त्यो अवस्था देखिरहेको छु। तर आज रासायनिक मल नपाएको कारणले किसानहरूले त्यो अवस्था भोगिरहनु भएको छ र यो कार्यक्रममा किसानको बारेमा के कुरा सम्बोधन गरेको छैन, किसानको बारेमा के उल्लेख गरेको छैन। त्यसकारण यो सरकार कसरी समाजवादी सरकार हुन सक्छ भन्ने कुरामा हामीले एउटा चाहिँ झुटको आश्वासन हो भन्ने कुराको पुष्टि देखाउँछ। अर्को कुरा के धान र गहुँको कुरामा चाहिँ आज हामीले भनिरहँदाखेरि विश्व खाद्य कार्यक्रम र विज्ञ अर्थशास्त्रीहरूले के भनेको छ भने अब विश्व खाद्य सङ्गठनमा आउँछ, थुप्रै अफ्रिकाका मुलुकहरू युरोपतिर पस्न थालेको छ, नेपालमा पनि यो बाट पछुता हुँदैन र अब हामीले चाहिँ नेपालमा कसरी खाद्य सङ्गठनबाट जोगाउने भन्ने कुरामा यो कार्यक्रमले के बोलेको देखिँदैनन्। त्यसकारण सरकार यो विषयमा किन उल्लेख गर्दैनन्? यसले सरकारले यो कार्यक्रममा के भन्नु पर्दैनन्, के बजेटको विषयमा के ल्याउनु पर्दैनन् भन्ने कुरा हो। अर्को कुरा कृषि उत्पादनको कुरा छ। कृषि उत्पादन कसरी सम्भव छ कि जब यस्तो बेलामा, यस्तो सङ्कटको बेलामा कृषि मन्त्री आज विदेशीको छ, कृषि मन्त्रीले एउटा रासायनिक मल उत्पादन गर्न प्रयोग के अरे उसले गर्न सकेको छैनन्, तर त्यस्तो बेलामा कृषि उत्पादन बढाउने भनेको के हो? आत्मनिर्भर कृषकको आत्मनिर्भरता भनेको के हो? त्यसकारण यसको खाका, यसको योजना, यसको मार्गचित्र के छैनन्। त्यसो भएको हुनाले यो कार्यक्रम असत्य आश्वासनको पोका हो भन्ने कुरा मैले भनि नै सकेँ। अर्को कुरा थुप्रै आकर्षणका नाराहरू छन्, तर यसको कुनै ठोस कार्यक्रमहरू छैनन्। यो मात्रै के हो भन्दाखेरि कुनै खास मन्त्री र मन्त्रीको निर्वाचन क्षेत्रलाई प्रभावित पार्ने कार्यक्रम छ। कुनै योजना, कुनै प्राथमिकता अभाव र दूर दराजलाई प्राथमिकता दिने कृषि कार्यक्रम छैन। त्यसो भएको हुनाले यहाँबाट हामीले ठुलो अपेक्षा लिने कुरा छैन। अर्को कुरा म के भन्न चाहन्छु भने अब हामीले उद्योगको विकासको कुरा, राष्ट्रिय उद्योगको विकासको कुरा गरिरहेका छौँ। राष्ट्रिय उद्योग विकासको कुरा गरिरहँदाखेरि यसको कार्यक्रम, यसको नीति, यसको योजना हुनु पर्दैन। आज पनि सीमित दलाल पूँजीपतिहरूको मा पूँजीपतिहरूले देशको अर्थतन्त्रको चाहिँ हालिमुहाली गरिरहेको छ। हामी भन्छौँ समृद्धि नेपाल, सुखी नेपालीको एजेन्डा खोइ किन यो कार्यक्रममा किन सम्बोधन भएन? त्यसकारण आज राष्ट्रिय उद्योगहरूको अवस्था कस्तो छ? जनकपुर चुरोट कारखाना लगायतका तपाईँले आज बाँसबारी छुता जुत्ता कारखाना हेरौँ, त्यसपछिको थुप्रै उद्योगहरू अब आज सत्यनाश भएको छ। यो अवस्थामा राष्ट्रिय उद्योग, यो समाजवादी सरकारले राष्ट्रिय उद्योगको विकासको कुरा भनेको मान्छेलाई छारो हाल्ने कुरा होइनन्। यहाँबाट जनताले के अपेक्षा गर्छन्? दलाल पुँजीपतिहरूलाई फेरि पनि मोटाउने काम गरेको छ। मैले मात्र होइनन्, अघि पूर्वोक्त माननीयज्यूहरूले यो कुरा भनिसक्नु भएको छ। त्यसो भएको हुनाले अब हामीले वास्तवमा हामीले त्यो कुरालाई सम्बोधन गर्नको निम्ति वास्तविक उद्योगीहरू, वास्तविक किसानहरू, हामीले त्यो लक्षित हुने, उनीहरूलाई आकर्षण बढाउने कृषि कार्यक्रम पनि छैन, उद्योगको कार्यक्रम पनि छैनन्। आज टाठा बाटाहरू, नेताका वरिपरि बस्ने मान्छेहरू, कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउने कुरामा कृषिका कार्यक्रम होस्, उद्योगको कार्यक्रमहरू होस्, विभिन्न खालका सेमिनार बैठकमा पार्टिसिपेन्ट प्रतिनिधित्व गर्ने कुराहरू यो सीमित मान्छेहरूको चङ्गोलमा छन्। त्यसो भएको हुनाले हामीले यो कार्यक्रम कुनै किमार्थ रूपमा किसानलाई भलो हुने, किसानको हकको निम्ति किसान पेन्सनको कुरा, कृषिलाई औद्योगिकरण गर्ने कुरा, कृषिलाई के अरे अर्ग्यानिक जुन बनाउने कुरा, सबै कुरा भनेको झुट हो। त्यसकारण यो बजेटले त्यो कुराको सम्बोधन भएको छैन। सभामुख महोदय, त्यसका निम्ति यस्ता कार्यक्रमले अबको अर्थतन्त्र, अबको कृषिको विकासको निम्ति कृषिलाई यान्त्रिकरण गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने, कृषिलाई श्रमजीवी जनतासँग जोड्ने भन्ने कुराहरू सबै आश्वासन मात्रै हो सभामुख महोदय। त्यसो